संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
पुष्पकमल दाहाल प्रचण्ड र चटके मन्त्री सुदन किराँतीलाई यति बेला नेपालको संविधान नेकपा माओवादी केन्द्र पार्टीको नोटबुक जस्तै भएको छ। यिनीहरूको हरकत हेर्दा लाग्छ यिनीहरूले जे जसो गरे पनि छुट छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती यतिसम्म मैमत्त भएका छन् कि संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोही गर्छ भने उसलाई हतकडी लगाएर जेलमा हालिदिने हो भनेर ढाडस दिने मन्त्रीज्यूले चाहिँ के अब संविधान मान्नु पर्छ कि पर्दैन? होइन भने आफै संस्कृति मन्त्री भएको बेलामा माओवादी नेताले जे गरे पनि छुट छ भनेर संस्कार बसाउन लागेको कि माओवादी पार्टी सरकारमा छ, कानुन नमाने पनि हुन्छ भन्ने भ्रम हो। कसैले संविधान मान्दैन भने जेल हाल्न तयार हुने मन्त्रीज्यू, अब तपाईँलाई हाम्रो प्रश्न, ऐन कानुन नमान्ने तपाईँलाई हतकडी लगाउने कि नलगाउने भन्ने प्रश्न खडा भएको छ। यदि देशद्रोहीलाई हतकडी लगाउने नै हो भने यसको सुरुवात अब तपाईँबाट हुने पक्का भएको देखिन्छ। पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा लक्ष्मी पुनलाई नियुक्ति गरेर कानुनलाई रद्दीको टोकरीमा फाल्ने काम तपाईँबाट भयो। लक्ष्मी पुन भनिने पात्र कहीँ कतैबाट पनि यो निर्देशकको कुर्सीमा विराजमान हुन लायक पात्र थिएनन् र होइनन् पनि। उनको योग्यता भनेको नेताको पिए र टेलिभिजनमा समाचार पढ्ने अनि माओवादी नेताको चाप्लुसी गर्ने हो। सायद सुदन किराँती आफैले आफ्नो प्रेस संयोजक बनाएको भए यति धेरै विवाद हुने पनि थिएन अनि हामीले पनि यति धेरै रुखो शब्द प्रयोग गर्न जरुरी थिएन, किनकि लक्ष्मी पुनको क्षमता भनेको माओवादी नेताको प्रेस संयोजक हुने नै हो। यति बेला लक्ष्मी पुनलाई कार्यकारी निर्देशकको कुर्सी बाँदरको हातमा नरिवल जस्तै भएको छ। योग्यता नै नपुगेको मान्छेलाई निर्देशक बनाएर पशुपतिनाथ मन्दिरमा राजनीतिक धन्दा चलाउन खोजिएको हो भने यो हिन्दू धर्मावलम्बीहरूको लागि मान्य हुने विषय होइन। कुनै माओवादी नेताको पिए र केन्द्रीय सदस्य भएकै आधारमा पुनलाई यो कुर्सी पुर्याइएको हो भन्ने ऐना जस्तै छलङ्ग देखिन्छ। कानुनका जानकारहरू भने मन्त्रीले जे गरे यो कतैबाट पनि कानुनसँग तालमेल नभएको बताउँछन्। पुनको निर्देशक हुनको लागि योग्यता पुगेको छैन भन्ने जानकारी हुँदाहुँदै मन्त्रीले निर्देशकको कुर्सीमा स्वागत गर्नु भनेको यो सारा नेपाली जनताको लागि आफै दुर्भाग्य हो। यस्तो हरकतले अब मन्त्रीको निधारमा पनि कालो दाग पोतिएको छ।
यसो अब राजनीतिक नियुक्ति गर्न पशुपति विकास कोषले चाहिँ पशुपति विकास कोषको राजनीतिक नियुक्ति प्राप्त गर्नका लागि उसले आफ्नो स्ट्यान्डर्ड एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्डमा उसले सरकारी वा गैर सरकारी सङ्घ संस्थामा कम्तीमा 15 वर्ष काम गरेको अनुभव प्राप्त व्यक्ति भनेर भनेको छ। उहाँको हकमा चाहिँ अब कसैकोमा पिए बसेको, कसैकोमा नेपाल टेलिभिजनमा 2-4 वर्ष काम गरेको भन्दा बाहेकको अन्य ऊ देखिँदैन होइन। उसले दुईवटा कुरा अनुभव मागेको छ। एकातिर चाहिँ उसले स्नातकोत्तर पास गरेको हुनुपर्छ भनेर भन्यो। अर्को चाहिँ उसले के भन्यो भने कम्तीमा 15 वर्षको अनुभव प्राप्त हुनुपर्छ भन्यो। 15 वर्षको अनुभव प्राप्त नभएको मान्छेलाई राजनीतिक नियुक्ति गरेको त्यो गैर कानुनी हो।
लाज घिन शरम भन्ने चिज नभएका बेश्रम मन्त्रीले एक सार्वजनिक कार्यक्रममा भाषण नसकिँदै उनको वास्तविक रूप उदाङ्गो भयो। जति बेला उनी भन्दै थिए देशद्रोहीलाई जेलमा हाल्ने हो, त्यति नै बेला पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा लक्ष्मी पुनलाई नियुक्ति गरेको विषय यत्रतत्र सर्वत्र भयो। कानुनको पिता नै मै हुँ भनेर भन्न समेत पछि नपर्ने मन्त्रीले योग्यता नै नपुगेको पात्रलाई कार्यकारी निर्देशक जस्तो महत्त्वपूर्ण पदको जिम्मेवारी दिएपछि किराँती विवादमा मुसिएका छन्। आम नागरिकलाई कानुनको धारा उपधारा सिकाउने मन्त्रीले अब कानुन नमान्दा पनि हुने रहेछ भन्ने यो गतिलो प्रमाण हो। कानुन सबैलाई बराबरी हुने भए यति बेला सुदन किराँती भनिने मन्त्रीको हातमा हतकडी हुनुपर्ने थियो, किनकि कानुन मिच्ने काम यिनैबाट भएको छ। विधान पढ्ने फुर्सद नपाएका सुदन किराँतीले कार्यकारी निर्देशक हुनका लागि आवश्यक योग्यता कति हुनुपर्ने रहेछ भनेर एकपटक विधान हेर्ने पो हो कि? कार्यकारी निर्देशकको पदमा नियुक्ति हुनका लागि देहायको योग्यता पूरा गरेको व्यक्ति हुनुपर्नेछ। 1. मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरी कोषको सेवा वा सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कम्तीमा अधिकृत द्वितीय श्रेणी वा सो सरहको पदमा कम्तीमा 15 वर्षको अनुभव प्राप्त गरेको। 2. मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक तह उत्तीर्ण गरी कोषको सेवा वा सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 20 वर्षको अनुभव प्राप्त गरेको। कार्यकारी निर्देशक हुनको लागि विभिन्न खुड्किला पार गर्नुपर्ने छ भनेर बुदा बुदामा लेखिएको छ। सुदन किराँतीलाई पनि आफ्नो पार्टीको पत्रकार नै भएपछि अरू के नै चाहियो र? त्यसमा पनि सिनियर नेता जनार्दन शर्माले भनेपछि नाइ भन्ने ठाउँ नै भएन, ओके गरिदिए।
तर आफ्नै नेताको लहलहैमा लाग्दा किराँतीले निर्देशक बन्न कति योग्यता चाहिन्छ भन्ने मूल विषय नै ख्याल गरेनन्, जसको परिणाम अहिले भोग्दैछन्।
होइन, उहाँलाई निर्देशकको पदमा राख्ने कुरा त उहाँको अनुभवले पनि दिएन, उहाँ अयोग्य हुनुहुन्छ। योग्यता नपुगेको व्यक्तिलाई जिम्मेवारी दिनै पाइँदैन। योग्यता नपुगेको व्यक्तिलाई जिम्मेवारी जसले दियो त्यो व्यक्तिका विरुद्धमा पनि उसले उसको कार्यक्षमताको अभावमा जसले निर्णय गरेर यो उसको जिम्मेवारी दिएको छ योग्यता नपुगेको विषयलाई, योग्यता नपुगेको विषयमा जानकारी पाउँदा पाउँदै जानकारी राख्नुपर्ने विषय जानकारी नलिएर जसले नियुक्ति गर्यो, नियुक्ति गर्ने मान्छेको कार्यक्षमताको अभाव हो। त्यो कार्यक्षमताको अभाव भएको मान्छे पनि यो पदबाट हट्नुपर्छ।
लक्ष्मी पुन आफ्नो योग्यता र क्षमताले यो कुर्सीमा पुग्ने पात्र होइनन्। यिनी त माओवादी पार्टी र जनार्दन शर्माको आशीर्वादले उछुट्टिएर निर्देशक भएकै हुन्। सायद लक्ष्मी पुनले कुनै दिन यो कुर्सीमा पुग्छु भनेर सपनामा पनि सोचेकी थिएनन्। पत्रकार भए पनि माओवादीको भजन गाउने यिनले त्यसैको फल यति बेला केन्द्रीय सदस्यदेखि निर्देशक पद हसुरेकी छिन्। माओवादी नेताको नजिक भएको सबैभन्दा धेरै फाइदा यिनैले उठाएको हुनुपर्छ। एउटा सामान्य पत्रकारले माओवादीको आडमा कतिसम्म पद हत्याउन सक्छन् भनेर यिनै पुनलाई हेरे पुग्छ। तर यस्ता विषयमा पुन हतपत मुख खोल्दिनन्। हामीले पनि पुनसँग संवाद गरेका छौँ।
त्यहाँ छिर्न पाएको छैन, केही छैन। बच्चा रोइ रोइ मैले मास्टर्स पढेको हेर्नुहोस्। बच्चालाई मैले आमा घरमा, यो सानो बच्चालाई मैले घरमा डिस्टर्ब, मलाई पढ्न पाउँदैन भनेर बच्चालाई चाहिँ आमाकोमा राखेर, सानो बच्चालाई आमाकोमा राखेर अनि मैले मास्टर्स पढेको मदन भण्डारीबाट। त्यहाँ क्वालिफिकेसनै पुग्दैन भनेर आएको छ।
लोकप्रियता पाउने आशमा पटक पटक चिप्लिएका सुदन किराँती फेरि पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक प्रकरणमा पनि चिप्लिएका छन्। अरू कसैको दबावमा पुनलाई नियुक्ति गरेका यिनले सामान्य विषयवस्तुलाई ध्यान नदिँदा भने मन्त्री पद नै जोखिममा परेको छ।